जनकपुर जयनगर रेलमार्गमा 3.5 वर्षदेखि सञ्चालन हुँदै आएको नेपालको राष्ट्रिय झन्डाअङ्कित दुईवटा रेलमा यात्रुले आजदेखि करिब 2 महिनासम्म यात्रा गर्न नपाउने भएका छन्। यो अवधिमा यात्रुले नेपालको झन्डाअङ्कित रेलको सट्टा पहेँलो रङका भारतीय रेलमा यात्रा गर्नुपर्ने भएको हो। नेपाल रेलवे कम्पनी जनकपुरका अनुसार नेपालको झन्डाअङ्कित रेल आज बिहानै जनकपुरबाट यात्रु लिएर जयनगर पुगेपछि मर्मत सम्भारका लागि भारतको लखनऊ जाने भएका हुन्। त्यहाँ करिब 2 महिनासम्म मर्मत सम्भारपछि सो रेल पुनः जनकपुर आई सञ्चालनमा आउने बताइएको छ। रेलमार्गमा नेपाली रेलको सट्टा पहेँलो रङको साकुर बस्ती नामको भारतीय रेलले सेवा प्रदान गर्नेछ। वैकल्पिक सेवा दिनका लागि आएको भारतीय रेल अहिले नेपालको इनरुवा स्टेसनमा राखिएको छ। भारतले निशुल्क रूपमा सो रेल पठाएको हो। भारत सरकारकै आर्थिक तथा प्राविधिक सहयोगमा रेलको मर्मत सम्भार हुन लागेको हो। मर्मतका लागि नेपाली रेल लखनऊसम्म लैजाँदा र ल्याउँदा लाग्ने खर्च, ट्र्याक खर्च, लैजाँदा ल्याउँदा लाग्ने जनशक्ति खर्च, त्यसमा लाग्ने इन्धन खर्च, मर्मतमा लाग्ने प्राविधिक तथा उपकरण लगायतका सबै खर्च भारतले नै बेहोर्ने भएको छ। अबको पालो।